अहिले राष्ट्र हटाएको छ, अहिलेको संविधानमा राष्ट्र कहाँ हटाएको छ? राष्ट्र चाहिँ राष्ट्र नै हटाएको छैन। सबैले स्वागत गरेको, स्वीकार गरेको र सबैले आत्मसात गरेको चाहिँ 2047 सालको संविधान हो। योगी आदित्यनाथले भनौँ न, आदित्यनाथले लिन पठाउनु भयो, बसेर 2 घन्टा चाहिँ कुराकानी भएको अरेको र त्यहाँ राजालाई त लय हो त, यो त हो त योगी आदित्यनाथले यो कति भयो र डेढ महिना त भयो, भर्खर कुरा हो नि यो त।
राजाको भारतमा। ए अँ ए त्यहाँबाट आइसकेपछि चाहिँ राजाको यो किसिमको चहलपहल बढ
कुहिएर सडेर डुङडुङदी गनाएका बासी पार्टी भनेर तिनवटालाई भनिरहेका छन् अहिले, काङ्ग्रेस, एमाले, माओवादीलाई भनौँ न। राजा ज्ञानेन्द्र जता जान्छन् त्यहाँका जनता भएभरका जनता उर्लेर आएको अवस्था देखिन्छ अहिले।
हो।
अनि त्यो एउटा अचम्मको अवस्था छ। मतलब झापा जान्छन्, झापाकै पुरै उर्लिन्छ, भक्तपुर पुरै उर्लेको मैले देखेँ भनिन्छ, भक्तपुर पुरै।
कम्युनिस्टको गढ भनिन्छ जहाँ।
नेपालगञ्ज जाँदा नेपालगञ्ज उर्लेको मैले देखेँ। त्यहाँ राष्ट्रै अटेन। हेर्नुहोस् अहिलेको 63 पछिको यो अहिलेको यो अहिले यो बनेको संविधान, यो संविधान सभाबाट आएको संविधान राष्ट्रै अटेन। अब जबकि 47 सालको संविधानमा त राष्ट्र सिँगै राष्ट्र, होल राष्ट्र अटाएको संविधान हो नि त। भुटानले राजालाई त्यत्रो सम्मानपूर्वक चाहिँ म चाहिँ लगेर त्यत्रो भव्य स्वागत जुन गर्यो त्यसको पनि केही अर्थ छ। त्यो पनि त्यसलाई पनि अर्थपूर्ण रूपमा लिनुहोस् है। आफ्नै छायादेखि तर्सेका छन् यिनीहरू बासी पार्टीका नेताहरू, तर राजा ज्ञानेन्द्र चाहिँ जनताको माझमा जनता सँगसँगै जहिले पनि जनता सँगसँगै भइरहेका हुन्छ। त्यहाँ कुनै उनलाई चाहिँ सेक्युरिटीको चिन्ता पनि छैन। जनताको माझमा जाँदाखेरिमा उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरिमा निर्धक्क ढुक्कसँगै हिँडिरहेका छन्। बालेलाई लखेटे हेर्नुहोस्, कति लखेटेको बालेलाई, सुरुदेखि लखेटेको छ, सुरुदेखि लखेटेको छ। उसले चाहिँ म चाहिँ उहाँ शपथ ग्रहण नहुँदैदेखि लखेटे, उहाँ चाहिँ सिसडोलबाट जम्मै उठाएर बवाल गर्नेदेखि लिएर अहिलेसम्म पनि निरन्तर लखेटिरहेको छ। 2 महिना भइसक्यो त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउँदैन, के गरी गर्दो रहेछ, दारा किटेर बसिरहेका छन् सरकार।
अधिकृत पठाएको छैन।
यो चाहिँ भनौँ न केपी ओली नेतृत्वको सरकार गलत क्रियाकलापको कारणले, घिनलाग्दा क्रियाकलापको कारणले, असफलताको क्रिया कारणले चाहिँ हुँदै होइन।
गणतन्त्र पनि त सफल हुन सकेन नि त आजसम्म त।
होइन, गणतन्त्र बिचरा आफै सफल असफल हुने होइन नि वास्तवमा। तपाईँको घर परिवार हो त, त्यो हो नि त।
ड्राइभर राम्रो परेन।
त्यो बस बिचरालाई दोष दिने त मिलेन नि त। महेन्द्रमा भिजन थियो र उसले चाहिँ म चाहिँ राष्ट्रलाई सुदृढ, यसरी सुदृढ गरेर छाड्छु भन्ने उसँग भिजन थियो, उसँग मार्गचित्र थियो र त्यसलाई चाहिँ कसरी लाने भन्ने एउटा आइडिया पनि बनाएको थियो। त्यो आइडिया अनुसार चाहिँ लानलाई मान्छेहरूलाई चाहिँ मान्छेले मान्छे खोजी खोजिकन समेटिरहेको थियो। त्यो गणतन्त्र बिचरालाई के दोष दिनु छ र, गणतन्त्रलाई, लोकतन्त्रलाई के दोष दिनु छ र? हामीले चाहेको त लोकतन्त्र मात्रै हो। फेरि हामीले त लोकतन्त्र चाहेको।
हो।
47 सालको संविधान आउँदाखेरिमा राष्ट्र पुरै खुसी थियो, त्यसमा विमति जनाउने त कोही पनि थिएन। राजा प्रोएक्टिभ हुनुपर्छ। जब राजा प्रोएक्टिभ भएन भने, पुरा शालीन मात्र भएर, भद्र मात्रै भएर, सज्जन मात्रै भएर राजकाज चाहिँ चल्दैन क्या। राजा महेन्द्रले के गरे त भन्नलाई गरेका चाहिँ के थिए भने अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाललाई स्थापित गरिदिए, जोडिदिए के। संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिन नदिनको लागि भारतले गरेको कसरत याद गर्नुहोस् है। बदलिएको सांस्कृतिक भारतले नेपाललाई हेर्ने दृष्टिकोण पनि बदलिएको छ, त्यो बुझ्नुपर्छ हामीले, त्यसरी बुझ्नुपर्छ।
ए
र त्यो कुरा चाहिँ वास्तवमा उसले चाहेको छ र त्यही बदलिएको भारतले नै तपाईँलाई के भयो भन्नलाई भने त्यो संविधान जारी हुनुभन्दा अगाडि दबाब पनि दिएको थियो उसले।
नाकाबन्दी शुद्ध लाग्थ्यो।
हो, त्यही कारण हो, नाकाबन्दीको कारणै त्यही थियो।
हो।
त्यसो हुनाले यो दबाब के थियो त भन्नलाई भने बदलिएको चाहिँ भारतको चाहिँ सांस्कृतिक भारतको दबाब थियो। विकल्प चाहिँ को रूपमा आउन खोजेकाहरूलाई टुसाउनै नदिने, निमोठिहाल्ने चाहिँ व्यवहार जुन भइरहेको छ नि, तपाईँको चाहिँ जुन आइरहेको छन् नयाँ युवाहरू चाहिँ विकल्पको रूपमा जुन आइरहेका छन् भन्नु
चाहे बालेन भन्नुहोस्, रवि भन्नुहोस्, हर्क भन्नुहोस्, गोपी हमाल भन्नुहोस्।
हो यिनीहरूलाई चाहिँ वास्तवमा निमोठ्ने काम जुन गरिरहेको छ।
अब राज संस्था विकल्प हो त? राज संस्था आयो भने अहिलेको तमाम तमाम विकृति र विसङ्गति यो जे छ, जुन असन्तुष्टि छ, यो चरम असन्तुष्टि छ, यसको निराकरण हुन्छ त?
पहिला नम्बर कन्फेस गर्नुपर्छ, कन्फेस गर्नुपर्छ। यहाँनिर चाहिँ यति चाहिँ मेरो गल्ती भएको, यहाँनिर चालिएको यो कदममा मेरो यहाँनिर यति गल्ती भएको गरेँ भनेर एक एकको एक एक पोइन्ट वाइज एउटा एउटाकोले चाहिँ म चाहिँ निकालेर एउटा व्हाइट पेपर भन्छन् नि, श्वेत पत्र भन्छन् नि, त्यो कन्फेस पेपर के, कन्फेस पेपर चाहिँ उहाँले निकाल्नुपर्छ।
यी मैले गल्ती गरेँ। अह अह हो। अह
अब यो देश रहँदैन यही तालले त यो बासी पार्टीहरूले, यही बासी पार्टीका यी गलत क्रियाकलाप मात्रै हुँदै जाने हो भने यो देश रहँदैन भनेर हामीले भने हो। मैले त 12-15 वर्ष अगाडि नै घोषणा पनि गरेको थिएँ।
दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईहरूकै चिर परिचित व्यक्तित्व आनन्दराम पौडेल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, साथै पूर्व सिडिओ पनि हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यति बेला देशकै राजनीतिबाट सुरु गरौँ। नेपालमा यति बेला व्यवस्था परिवर्तन हुने हो कि भन्ने किसिमको ढलपल अवस्थामा छ भनेर धेरै विश्लेषकहरूले विश्लेषण गरिराखेका छन्। एकातिर राजाले अस्ति प्रजातन्त्र दिवसको सन्दर्भमा पारेर अत्यन्तै कडा, त्यत्तिको कडा किसिमको अभिव्यक्ति अहिलेसम्म आएको थिएन। अब म अगाडि बढे, आम देशवासीहरूले मलाई साथ दिनु पर्यो, यो किसिमको अभिव्यक्ति दिनुभयो। त्यसपछि यति बेला कहिले राप्रपाले गर्छ आन्दोलन, कहिले पोखरामा, कहिले बुटवलमा, कहिले धनगढीमा, अब केही समयपछि काठमाडौँमा हुँदैछ। त्यसै गरी अरू तमाम तमाम राज संस्थावादी संस्थाहरू यति बेला संस्थाहरूले आन्दोलन घोषणा गरेका छन्। अब सबै एकजुट भएर राज संस्था पुनर्स्थापनाको लागि अगाडि बढ्ने भनेका छन्। के नेपालमा साँच्चै अब व्यवस्था परिवर्तन हुन लागेको हो? के देख्नुहुन्छ?
अब यो यस्तो छ हेर्नुहोस्, अहिले अब ठ्याक्कै त्यो स्याचुरेटेड पोइन्टमा भनौँ न, बोइलिङ पोइन्टमा ठ्याक्कै त्यहाँसम्म चाहिँ पुगिसकेको अवस्था चाहिँ म देख्दिनँ। तर चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यो अहिले जे भइरहेछ त्यसप्रति चाहिँ असन्तुष्टि पनि चरम अवस्थामा पुगेको छ। अब यो बासी पार्टी भनौँ न, बासी पार्टीकै कारणले उनीहरूकै क्रियाकलाप, गलत क्रियाकलापका कारणले गर्दाखेरि बासी पार्टी भन्नाले यो कुहिएर सडेर डुङडुङदी गनाएका बासी पार्टी भनेर तिनवटालाई भनिराखेका छन् अहिले, काङ्ग्रेस, एमाले, माओवादीलाई भनौँ न। अहिले सबैले बासी पार्टी बासी पार्टी भने यिनीहरूलाई भने हो। बासी पार्टी भनेर कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनेर जनताले जुन भनिरहेका छन् तिनीहरूलाई भने यिनीहरूका क्रियाकलापले गर्दाखेरिमा यस्तो यिनीहरूले चाहिँ घिनलाग्दा क्रियाकलापहरू मात्रै गरिरहे, जसले गर्दाखेरिमा जनतामा एउटा चाहिँ के छ भने यिनीहरूप्रति घृणा बाहेक केही पनि छैन। अत्यन्तै घृणा, यिनीहरूप्रतिको आक्रोश, चरम आक्रोशको अवस्थामा यिनीहरूले चाहिँ पुर्याएको हो। र त्यो पुर्याएपछि यिनीहरूले नै जनतालाई चाहिँ मा चाहिँ यिनीहरूको चाहिँ क्रियाकलापले गर्दाखेरिमा जनता यिनीहरूप्रति टाढिने मात्र होइन, यिनीहरूप्रति आक्रोशित अवस्थामा घृणा, यिनीहरूलाई घृणा गर्दै आक्रोशित अवस्थामा जनता पुगेको देखेपछि अनि त्यसपछि त्यो स्पेस त यिनीहरूले बनाइदिएको, तिनीहरूले बनाइदिएको त्यो स्पेस चाहिँ म चाहिँ अर्न गर्नलाई, त्यसलाई चाहिँ हात पार्नको लागि त्यसमा चाहिँ पाएको स्पेसमा प्रतिस्थापित हुनको लागि भनेर यिनीहरू अहिले राजावादीहरू अगाडि बढेको देखिन्छ। र यसमा केही माहौलहरू चाहिँ गजब बनिराखेको छ। माहौलहरू पनि तपाईँले दुई तिनवटा माहौलहरू म अहिले भनिदिइहालौँ। एउटा माहौल चाहिँ कस्तो छ भने तपाईँले अब यो 3-4 वर्ष यतादेखिको चाहिँ हेर्नुभयो भने के देख्नुहुन्छ भने राजा जहाँ जान्छन्, राजा ज्ञानेन्द्र जता जान्छन् त्यहाँका जनता भएभरका जनता उर्लेर आएको अवस्था देखिन्छ अहिले।
हजुर हो,
अनि त्यो एउटा अचम्मको अवस्था छ। मतलब झापा जान्छन्, झापाकै पुरै उर्लिन्छ, भक्तपुर पुरै उर्लेको मैले देखेँ भनिन्छ, भक्तपुर पुरै, नेपालगञ्ज जाँदा नेपालगञ्ज उर्लेको मैले देखेँ होइन।
कम्युनिस्टको गढ भनिन्छ जहाँ। हो,
त्यसरी राजा जहाँ जान्छन् फेरि राजा पनि अचम्मका छन् चाहिँ सर्वसाधारण कमन पिपुलसँगै चाहिँ म चाहिँ घुलमिल भएर कमन पिपुलसँग उनलाई चाहिँ म चाहिँ के छ भने यहाँ यिनीहरूलाई चाहिँ डर छ, असुरक्षाको डर छ यिनीहरूलाई, यी बासी पार्टीका नेताहरूलाई, यिनीहरूलाई आफैभित्र आफैदेखि आफै तर्सेका छन् यिनीहरू, आफ्नै छायादेखि तर्सेका छन् यिनीहरू बासी पार्टीका नेताहरू। तर राजा ज्ञानेन्द्र चाहिँ जनताको माझमा जनता सँगसँगै जहिले पनि जनता सँगसँगै भइरहेका हुन्छ, त्यहाँ कुनै उनलाई चाहिँ सेक्युरिटीको चिन्ता पनि छैन। जनताको माझमा जाँदाखेरिमा उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरिमा निर्धक्क ढुक्कसँगै हिँडिरहेका छन्। अब त्यो एउटा पोइन्ट त्यो छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा पनि अब एउटा चाहिँ के छ भने राजाको जुन अहिलेको फागुन 7 गतिको सन्देश जुन आयो अलिक प्रष्ट रूपमा आयो, यसपालि अलिक प्रष्ट, योभन्दा अगाडि चाहिँ त्यति प्रष्ट थिएन, अलिक अमूर्त थियो योभन्दा अगाडिका,
अब त म अगाडि बढेँ, मलाई साथ दिनुहोस्, नत्र देश नरहने अवस्था भइसक्यो।
साथ दिनुपर्छ भनेर हो त्यो हो। अब एउटा कुरा के छ भने उहाँले भनेको कुरा पनि ठिक हो, यो त हामीले भनेको कुरा उहाँले बोल्नुभयो। अब यो देश रहँदैन यही तालले त यो बासी पार्टीहरूले, यही बासी पार्टीका यी गलत क्रियाकलाप मात्रै हुँदै जाने हो भने यो देश रहँदैन भनेर हामीले भने हो। मैले त 12-15 वर्ष अगाडि नै घोषणा पनि गरेको थिएँ। र
सर सुन्नु न, जस्तो राजावादीहरू राजालाई एउटा हिजोको मेरो विरासतमा फेरि फर्किन पाए, फेरि गद्दीमा बस्न पाए, फेरि राजा हुन पाए भन्ने एउटा आफ्नो खालको स्वार्थ होला। गणतन्त्रवादीहरूलाई होला, नेताहरूलाई आफ्नो किसिमको स्वार्थ होला। तपाईँ कुनै पनि दलमा नहुनु भएको निष्पक्ष विश्लेषण गर्नुहुने व्यक्ति होइन, बुद्धिजीवी, तपाईँले के देख्नुहुन्छ, साँच्चै राज संस्था चाहिँ फर्किने सम्भावना त्यो देख्नुहुन्छ र राज संस्थाको आवश्यकता हो?
अब यसो छ हेर्नु, मैले अघि मैले त्यही भन्दै थिएँ। अब एउटा चाहिँ के छ भने यो माहौल चाहिँ यिनीहरूले नै यिनीहरूका क्रियाकलापले गर्दाखेरि त्यो माहौल बन्दै गएको भनेर मैले अघि जुन भने
गणतन्त्रवादीहरूको असफलताको कारणले हो।
हो, गणतन्त्र यी बासी पार्टीका असफलताको कारणले होइन, गलत क्रियाकलापको कारणले, घिनलाग्दा क्रियाकलापको कारणले, असफलताको क्रिया कारणले चाहिँ हुँदै होइन।
गणतन्त्र पनि त सफल हुन सकेन नि त आजसम्म त।
होइन, गणतन्त्र बिचरा आफै सफल असफल हुने होइन नि वास्तवमा। तपाईँको घर परिवार हो त, त्यो हो नि त।
ड्राइभर राम्रो परेन,
त्यो बस बिचरालाई दोष दिने त मिलेन नि त। बस होइन, बस बिचरालाई दोष दिने होइन नि त। भर्खर चाहिँ टाटा कम्पनीबाट आएर भर्खर तयार भएको बस छ भर्खरको होइन हो भनेदेखि अब त्यो चाहिँ ड्राइभरै गलत
ड्राइभर सिकारु पर्यो, सिकारु पर्यो अथवा त्यसले लापरवाही चलाइदियो, स्वार्थ अनुरूप चलाइदियो।
लापरवाही गर्यो, जाँड खाएर हिँड्न थाल्यो, जाँड खाएर हिँड्न थाल्यो, टन्न जाँड धोकेर हिँड्न थाल्यो भनौँ न एउटा कुरा ड्राइभर।
हो
अब त्यसलाई बसलाई त मात्रै दोष दिन नि मिलेन। त्यस हुनाले त्यो गणतन्त्र बिचरालाई के दोष दिनु छ र, गणतन्त्रलाई लोकतन्त्रलाई के दोष दिनु छ र? हामीले चाहेको त लोकतन्त्र मात्रै हो। फेरि हामीले त लोकतन्त्र चाहेको।
हो।
47 सालको संविधान आउँदाखेरिमा राष्ट्र पुरै खुसी थियो, त्यसमा विमति जनाउने त कोही पनि थिएन। 47 सालको संविधानै राष्ट्रले सहजै स्वीकार गरेको, एकदम स्वाभाविक रूपमा स्वीकार गरेको, सबैले त्यसमा चाहिँ आनाकानी नगरिकन सबैले स्वागत गरेको, स्वीकार गरेको र सबैले आत्मसात गरेको चाहिँ 2047 सालको संविधान हो। र अब त्यो हुँदा हुँदै सबै हटाएको थियो, देशै हटाएको थियो, राष्ट्र हटाएको थियो, राष्ट्र त्यहाँ हटाएको थियो, राष्ट्र नै।
जहाँ राजा पनि अटा थिए, नेता पनि अटा थिए, दल पनि अटा थिए। अह हो।
अहिले राष्ट्र हटाएको छ? अहिलेको संविधानमा राष्ट्र कहाँ हटाएको छ? राष्ट्र चाहिँ राष्ट्र नै हटाएको छैन। राष्ट्रका चाहिँ म चाहिँ यहाँ आफ्नै चाहिँ म चाहिँ अस्मिताको कुरा छ, राष्ट्रको चाहिँ म चाहिँ एउटा मूल्य मान्यताको कुरा छ, मूल्य मान्यताको कुरा छ, राष्ट्रको आफ्नो मौलिकताको कुरा छ, राष्ट्रको आफ्नो विरासतका कुरा छ, राष्ट्रको आफ्नो गौरवको कुरा छ, राष्ट्रको आफ्नो मर्यादाको कुरा छ, राष्ट्रको आफ्नो मूल्य परम्पराको कुरा छ, राष्ट्रको आफ्नो संस्कृतिको कुरा छ। त्यहाँ अटाएको छ त? त्यहाँ अट्या छैन नि। ती नै चाहिँ म चाहिँ यिनीहरूका चाहिँ म चाहिँ कच्याक कच्याक कुरा, यति कच्याक कुचुक कुराहरू भरिया छ र आफ्ना चाहिँ आफ्नो स्वार्थ यति घुसाउँदै लागेको छ कि त्यहाँ राष्ट्रै अटेन। हेर्नुहोस् अहिलेको 63 पछिको यो अहिलेको यो अहिले यो बनेको संविधान, यो संविधान सभाबाट आएको संविधान राष्ट्रै अटेन। अब जबकि 47 सालको संविधानमा त राष्ट्र सिँगै राष्ट्र होल राष्ट्र अटाएको संविधान हो नि त। त्यसले गर्दाखेरिमा के छ भनेदेखि यो अब अहिले चाहिँ अहिले जुन छ तपाईँको प्रश्नमा चाहिँ जाउँ, यो चाहिँ कस्तो भएको छ भन्नलाई भने माहौल चाहिँ यस्तो बन्दै गएको छ। हेर्नुहोस्, माहौल एउटा माहौल त मैले भने यसरी राजा ज्ञानेन्द्र जहाँ जान्छन् त्यहाँ जनता उर्लिएको एउटा मैले भने। दोस्रो मैले के भन्दैछु भन्नलाई भने यो अहिले भर्खरै यो चाहिँ म चाहिँ अब 1.5 महिना 2 महिना हुन लाग्यो चाहिँ म चाहिँ यो योगी आदित्यनाथले भनौँ न, आदित्यनाथले लिन पठाउनु भयो उहाँ लगेर पनि आरएसएसका चाहिँ म चाहिँ हाई प्रोफाइलका सबभन्दा हाइएस्ट सबभन्दा नेतृत्व शीर्षस्थ नेतृत्वहरूसँग बसेर 2 घन्टा चाहिँ कुराकानी भएको अरेको र त्यहाँ राजालाई त लग्यो हो त, यो हो त योगी आदित्यनाथले यो कति भयो र 1.5 महिना त भयो, भर्खर कुरा हो नि यो त।
राजाको भारतमा ए अँ ए त्यहाँबाट आइसकेपछि चाहिँ राजाको यो किसिमको चहलपहल बढेको हो भनेपछि
होइन, त्यो त्यति मात्रै कारण चाहिँ होइन, त्यो पहिलो कारण पनि हो नि त। माहौल त त्यसरी पनि त क्रिएट भएको छ नि त।
त्यहाँबाट पनि त एउटा बल प्राप्त भयो नि त।
त्यो हो, मैले त्यही भन्न खोजेँ, थप बलको कुरा मात्रै कुरा, मैले थप मात्रै कुरा गरेँ है। अनि त्यहाँ चाहिँ वास्तवमा त्यहाँ त्यति मात्र होइन, त्यहाँ आरएसएसका चाहिँ शीर्षस्थहरूलाई राखेर 2 घन्टा बस्या हो नि त। र त्यहाँ एक दुईवटा कुरामा चाहिँ आरएसएसको चाहिँ त्यो प्रमुख भनौँ न, त्यो एउटा कुरा उहाँलाई चाहिँ म चाहिँ आपत्तिजनक भनेर आपत्ति जनाएको राजाले भन्ने कुरा पनि आयो बाहिर भनौँ न। सबै त आएन तर अलिअलि त आइहाल्यो।
त्यो कुरा के हो थाहा छ तपाईँलाई?
त्यो कुरा चाहिँ वास्तवमा अब उनले हिन्दू सम्राट, हामी सबैले हिन्दू सम्राट भनेर घोषणा गर्ने, तपाईँले चाहिँ नि म चाहिँ अब हामी सबैको चाहिँ लाग्छौँ, तपाईँले पनि हाम्रो चाहिँ म चाहिँ केही एजेन्डाहरू हेरिदिनुपर्छ भन्ने किसिमको कुरा थियो क्यारे, त्यही थियो। हिन्दू सम्राट हो तपाईँ, हामी सबैको हो भनेर त्यसरी चाहिँ हामी एक्सेप्ट गर्छौँ तपाईँलाई, तपाईँ हिन्दू सम्राटै हो, एक्सेप्ट होइन स्वतः हो नै, तपाईँलाई मानिराखेकै छौँ। हुन पनि एउटा हाम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गर्दाखेरिमा अनि त्यसरी चाहिँ यसमा राजनीति नघुसौँ, यसरी चाहिँ नघुसौँ यसरी भनेर उनले चाहिँ त्यसमा चाहिँ आपत्ति जनाएको भन्ने कुरा आएको थियो।
तर हाम्रा केही स्वार्थहरू छन्, त्यसमा तपाईँले पनि विचार गरिदिनु पर्यो। जे होस् भारत सकारात्मक छ।
सकारात्मक मात्र होइन, उसैको चाहिँ प्रयास तपाईँको चाहिँ के छ भने भुटानले जुन अहिले भनौँ न कति महिना भयो र 4 महिना नै भएको छैन, भुटानले राजालाई त्यत्रो सम्मानपूर्वक चाहिँ म चाहिँ लगेर त्यत्रो भव्य स्वागत जुन गर्यो त्यसको पनि केही अर्थ छ।
त्यो पनि त्यसलाई पनि अर्थपूर्ण रूपमा लिनुहोस् है, त्यो पनि अर्थपूर्ण छ। र यो अहिले चाहिँ अहिले के छ भन्नालाई भने भारत, तपाईँको भारत यो अहिले के छ भन्नालाई भने अहिले चाहिँ जुन अघिल्लो भारत भनौँ न, यो अहिले भाजपा सत्तामा आउनुभन्दा अघिल्लो भारत र पछिल्लो भारतमा तपाईँले चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने भारतलाई दुई भाग लगाएर हेर्नुपर्छ तपाईँले।
एउटा काङ्ग्रेस आइको कुन त?
नो, एउटा राजनैतिक भारत र एउटा सांस्कृतिक भारत भनेर हेर्नुपर्छ तपाईँले।
ए अँ
एउटा राजनीतिक भारत यथावत आइरहेको छ, नेहरू डक्टर आइनको निरन्तरतामा चलिरहेको छ राजनीतिक भारत। राजनीतिक भारतमा यो अहिले भाजपाको शासन यो सत्ता आएर पनि राजनीतिक भारत यथावत छ, तर सांस्कृतिक भारत बदलिएको छ।
अँ
सांस्कृतिक भारत बदलिएको छ। त्यस हुनाले उनीहरूले इन्डिया भन्न छाडेर भारत भन्न थालेका छन्। तपाईँले याद गर्नुहोला, उनीहरूले इन्डिया भन्ने शब्द बिस्तारै हटाउने र भारत शब्द चाहिँ स्थापित गर्दैछन्, त्यो पनि याद गर्नुहोला।
हो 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 अँ
त्यसको पनि त्यो पनि अर्थपूर्ण छ। र त्यस हुनाले के छ भने भारत अब त्यसरी चाहिँ हेर्नुपर्ने भयो। पहिलेको भारत एक किसिमको थियो, अब अहिले चाहिँ त्यही भारतलाई हामीले राजनैतिक भारत यथावतै छ, यथावतै छ। नेहरू डक्टर आइन जुन थियो होइन, यसैमा चाहिँ उनीहरूका अरूसँग गर्ने व्यवहार, आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ छिमेकीहरूलाई गर्ने व्यवहार, त्यो जुन थियो नेहरू डक्टर आइनको निरन्तरतामै छ राजनैतिक भारत। तर सांस्कृतिक भारत चाहिँ बदलिएको छ। त्यो अहिले भाजपा
त्यो चाहिँ अहिले नेपालको राज संस्थाप्रति हिन्दू राष्ट्र
होइन, मैले त्यसो भन्न, मैले भारतको मात्रै कुरा गरेँ, त्यो चाहिँ भारतको मात्रै अहिले कुरा गरेँ हो, मैले त्यो कारणले यहाँ पनि प्रभाव पर्छ भन्ने कुरा मात्रै भने।
अह त्यो बदलिएको कारणले पनि त यसमा बल पुगेको छ।
पहिला नम्बर त्यो भारत यसरी बदलिएको कुरा पहिला बुझौँ, पहिला नम्बर त्यो सकौँ, अनि त्यो बदलिएको कारणले हामीलाई कति असर पर्यो भन्ने कुरा त्यसपछि आउनुपर्छ।
अह
ऊ बदलियो, उसले चाहिँ के छ भने त्यहाँ सांस्कृतिक भारत चाहिँ बदलियो, सांस्कृतिक भारत चाहिँ वास्तवमा साँच्चीकै बदलिएको छ र त्यो बदलिएको सांस्कृतिक भारतले नेपाललाई हेर्ने दृष्टिकोण पनि बदलिएको छ। त्यो बुझ्नुपर्छ हामीले, त्यसरी बुझ्नुपर्छ।
ए
र त्यो कुरा चाहिँ वास्तवमा उसले चाहेको छ र त्यही बदलिएको भारतले नै तपाईँलाई के भयो भन्नलाई भने त्यो संविधान जारी हुनुभन्दा अगाडि दबाब पनि दिएको थियो, उसले दबाब पनि दिएको थियो, दबाब पनि दिएको थियो र उसले उसको दबाब यो हिन्दू राष्ट्र फाल्नेतिर नलाग भन्ने दबाब पनि थियो,
उसको दबावको बावजुद संविधान जारी भएको, जसको नाकाबन्दी शुद्ध लाग्थ्यो।
भएकोमा ऊ रिसाएको पनि थियो। हो, त्यही कारण हो, नाकाबन्दीको कारणै त्यही थियो।
हो।
त्यसो हुनाले यो दबाब के थियो त भन्नलाई भने बदलिएको चाहिँ भारतको चाहिँ सांस्कृतिक भारतको दबाब थियो, राजनीतिक भारतको होइन, सांस्कृतिक भारतको चाहिँ दबाब थियो। यसलाई दुईवटा भएर हेर्नुपर्छ है तपाईँले भारतलाई। अब यो अहिले पछिल्लो कालमा जब भाजपाको चाहिँ सत्तामा चाहिँ लगाम, सत्ताको लगाम भाजपाको हातमा पुगेपछि अनि त्यहाँबाट जो भारतलाई हामीले हेर्दाखेरिमा राजनीतिक भारत र सांस्कृतिक भारतलाई तपाईँले छुट्याएर हेर्नु भएन भने
ल यो दुईटा छ नि, यो दुईटा पक्ष छ नि, राजनैतिक भारत र सांस्कृतिक भारतको विषयमा हामी कुनै दिन फेरि यसमा मात्रै केन्द्रित रहेर छलफल गरौँला।
तर त्यसको कारणले यहाँ नेपाललाई परिरहेको छ नि त असर,
हो, त्यसको कारणले यहाँ परिरहेछ होइन त।
परिरहेछ।
हो, मेरो मूल प्रश्न चाहिँ के थियो भने जस्तो राज संस्था ल ठिक छ होइन, नेपालमा करिब करिब 10 देखि 12-15 वर्षको बिचमा प्रत्येकचोटि 10 देखि 15 वर्षमा व्यवस्था परिवर्तन हुने गरेको छ आजसम्मको इतिहास हेर्ने हो भने। ल ठिक छ, हिजो राज संस्था परिवर्तन भएर गणतन्त्र आयो, आज 18-20 वर्ष भयो गणतन्त्र आएको, जनता निराश छन्, आक्रोशित छन्, त्यो देखिएको कुरा हो। ल ठिक छ, फेरि अब राज संस्था विकल्प हो त? राज संस्था आयो भने अहिलेको तमाम तमाम विकृति र विसङ्गति यो जे छ, जुन असन्तुष्टि छ, यो चरम असन्तुष्टि छ, यसको निराकरण हुन्छ त?
यसो छ हेर्नुहोस्, यहाँ कुरा के छ भन्नालाई भने विकल्प चाहिँ एकदमै यो राष्ट्रले विकल्प खोजेको छ भन्ने कुराको बारेमा पहिला चाहिँ एकमत हुनुपर्छ हामी। तर राष्ट्रले विकल्प खोजिरहेछ भनेपछि चाहिँ त्यो विकल्प चाहिँ को रूपमा आउन खोजेकाहरूलाई टुसाउनै नदिने, निमोठिहाल्ने चाहिँ व्यवहार जुन भइरहेको छ नि, तपाईँको चाहिँ जुन आइरहेको छन् नयाँ युवाहरू चाहिँ विकल्पको रूपमा जुन आइरहेका छन्, भनौँ
चाहे बालेन भन्नुहोस्, रवि भन्नुहोस्, हर्क भन्नुहोस्, गोपी हमाल भन्नुहोस्।
हो यिनीहरूलाई चाहिँ वास्तवमा निमोठ्ने काम जुन गरिराखेको छ, अनि त्यसले गर्दाखेरिमा पनि थप बल चाहिँ उतैतिर चाहिँ पुग्ने भयो, स्पेस त उतैतिर बन्ने हो फेरि, किनभने यिनीहरूप्रतिको त रियाक्टेड छन् जनता, यिनीहरू यो बासी पार्टीतिर त रियाक्टेड छन्, आक्रोशित छन्।
अह अह
र त्यस हुनाले त्यो यिनीहरूले जति चाहिने मतलब के छ भन्नालाई भने त्यो स्पेस के बन्थ्यो त भनेदेखि यदि तिनीहरूलाई हुर्कन दिएको भए, तिनीहरू फ्लोरिस हुन पाएको भएदेखि, झाँगिन पाएको भएदेखि तिनीहरूले जरा हाल्नै नदिने, यिनीहरू त्यो टुसाउनै नदिने, टुसै निमोटिदिने, जरै हाल्न नदिने। बालेनलाई लखेटे हेर्नुहोस् कति लखेटेको, बालेनलाई सुरुदेखि लखेटेको छ, सुरुदेखि लखेटेको छ। उसले चाहिँ मतलब उहाँ शपथ ग्रहण नहुँदैदेखि लखेटे, चाहिँ सिसडोलबाट जम्मै उठाएर बवाल गर्नेदेखि लिएर अहिलेसम्म पनि निरन्तर लखेटिरहेको छ। 2 महिना भइसक्यो त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउँदैन, के गरी गर्दो रहेछ, दारा किटेर बसिरहेको छन् सरकार।
अधिकृत पठाएको छैन।
यो चाहिँ भनौँ न केपी ओली नेतृत्वको सरकार। र त
ल यो विषयमा हामी फेरि जान्छौँ सर, यसमा हामी एकछिनपछि जान्छौँ। त्योभन्दा अगाडि जस्तो मैले मेरो प्रश्न कहाँ थियो भने, ल ठिक छ, राज संस्था आयो, राज संस्था आएपछि यो अहिलेको विकृति विसङ्गति जे छ यसको निराकरणको विकल्प त्यही नै हो त?
हजुर हजुर आयो। यो प्रश्न चाहिँ एकदम गम्भीर छ, जटिल प्रश्न तपाईँले गर्नुभयो। जटिल किन जटिल गर्नुभयो भन्नलाई भने तपाईँको हाम्रो चाहिँ मतलब यो हामीले अलिकति हेर्नुपर्छ राज संस्थाकै बारेमा पनि हेर्ने भने तपाईँको राज संस्था राज शाह वंशकै कुरा गर्ने हो भनेदेखि तपाईँको एउटा चाहिँ के छ भने पृथ्वीनारायण शाह हुन् राजा भन्न लायकका। अब उनका चाहिँ के थियो भन्नाले त्यसपछि पृथ्वीनारायण शाह भन्दा नि अब्बल को थियो भने बहादुर शाह थिए। बहादुर शाह उनका दुईवटा छोरामध्ये सिंहप्रताप शाह चाहिँ आवारा लम्फू नै हो, आवारा लम्फू, त्यो चाहिँ आवारा लम्फू नै हो। त्यो उही चाहिँ मतलब उही पारस जस्तै हो त्यो चाहिँ। अब त्यो सिंहप्रताप शाह भनेको चाहिँ सिंहप्रताप शाह नै अहिले पारस भएर जन्मिया हो कि जस्तो लाग्छ, त्यतिसम्म थियो।
ए
अब तर चाहिँ के छ भने बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहभन्दा पनि अब्बल र योग्य थियो।
र त्यो किसिमको अहिलेसम्म
तर उसलाई केही गर्नै नदिने, नाकाबन्दी गर्ने, उसलाई चाहिँ उ गर्ने, हरेक किसिमले एउटा हडल अवरोध गरेर उसलाई चाहिँ अनेक उसमाथि त षड्यन्त्रै षड्यन्त्र भयो। बहादुर शाहमाथि त यति षड्यन्त्र भयो कि षड्यन्त्रकै शिकार भयो। 38 वर्षको उमेरमा त उसलाई चाहिँ मारि नै दिए भनौँ न, षड्यन्त्रपूर्वकै उसलाई सिद्ध्याइदियो 38 वर्षको उमेरमा बहादुर शाहले। जबकि बहादुर शाह भनेको शाह वंशको चाहिँ हिरा, अब्बल थियो, अब्बल हिरा थियो। त्यो चाहिँ पृथ्वीनारायण शाहभन्दा पनि उपर कोटिको थियो, सुपर थियो, त्यसलाई चाहिँ टिक्नै दिएनन्। त्यसपछि जति छ षड्यन्त्रै षड्यन्त्र छ हेर्नुहोस्। यो चाहिँ वास्तवमा चाहिँ के छ भने यो सत्ताको यिनीहरूकै चाहिँ दरबारभित्र चाहिँ षड्यन्त्र, यति षड्यन्त्रै षड्यन्त्र छ, षड्यन्त्र घिनलाग्दो षड्यन्त्र दिन्छ हेर्नुहोस्। र त्यसपछि तपाईँको राजा भन्न लागेको त्यसपछि चाहिँ महेन्द्र मात्रै हुन्, महेन्द्र मात्रै हुन्न, अरू त राजा भन्न त के सामान्य एउटा चाहिँ मतलब एउटा संस्थाको, एउटा सङ्गठनको, एउटा समूहको पनि नेतृत्व गर्न एउटा टिमको पनि नेतृत्व गर्न सक्ने खालको कोही पनि थिएन शाह वंशका सन्तानहरूमा। रणबहादुर शाहको ताल हेर्नुहोस्, त्यो रणबहादुर शाहको ताल त्यस्तो पनि राजा हुन्छ। राजा भने त वास्तवमा के छ भने अनुकरणीय हुनुपर्छ, उदाहरणीय हुनुपर्छ, उपमेय हुनुपर्छ, जसलाई चाहिँ हेरेर जसका राजाका सन्तानहरूलाई हेरेर भन्न पाइयोस् न, हाम्रा चाहिँ पब्लिकका जनताका सन्तानलाई पनि भन्न पायो भने हेर राजाका सन्तान भएर यस्तो यस्तो आदर्श काम गरिरहेका छन्, उनीहरूको आदर्श नमुनाको रूपमा चाहिँ भन्न पाइयोस्, यसलाई राजाका सन्तान यस्तो छन्, हेर त्यो हेर सिक।
राजा वीरेन्द्रलाई पनि त एउटा शालीन राजा जसले प्रजातन्त्र
शालीनता ठिक छ, ल शालीनता ठिक छ, एउटा शालीन मान्छे शालीन पनि हुनुपर्छ, भद्र पनि हुनुपर्छ, सभ्य शिष्ट पनि हुनुपर्छ, एटिकेसी म्यानर पनि चाहिन्छ, संस्कार हित पनि हुनुपर्छ। त्यो एउटा कुरा हो। त्यसमा आधारभूत गुण हो त्यो, हरेक मान्छेमा हुनुपर्ने आधारभूत बेसिक गुण चाहिँ नि त्यो हो, बेसिक त्यो हरेक मान्छेमा हुनुपर्छ। शालीन हुनुपर्छ, भद्र हुनुपर्छ, सज्जन हुनुपर्छ वास्तवमा। अब यो चाहिँ वास्तवमा चाहिँ कुनै बेइमान हुनु हुँदैन, ठग हुँदैन, झेल कपट गर्नु हुँदैन, के अरे जाल जेल षड्यन्त्र गर्नु हुँदैन, ढाँटछल गर्नु हुँदैन। यो त सामान्य मान्छेमा, सबै मान्छेमा त्यो बेस हो, त्यो हरेक मान्छेमा त्यति हुनैपर्छ भन्ने। अब त्यो हुनु, तर एउटा कुरा चाहिँ के छ भने राजा हुनलाई चाहिँ के छ भने राजा हुनलाई त्यतिले पुग्दैन, राजा चाहिँ प्रोएक्टिभ नै हुनुपर्छ। राजा प्रोएक्टिभ हुनुपर्छ। जब राजा प्रोएक्टिभ भएन भने, पुरा शालीन मात्र भएर, भद्र मात्रै भएर, सज्जन मात्रै भएर राजकाज चाहिँ चल्दैन क्या। त्यस हुनाले उनी ठिक थिए। अब चाहिँ एउटा
औसत थिए,
असल हुनु, एउटा सज्जन मान्छे हुनुको चाहिँ ठिक छ, सज्जन मान्छे हुनु एउटा क्वालिटी हो, त्यो कमन क्वालिटी हो, कमन हरेक मान्छे हुनुपर्छ। तर कमन क्वालिटी मात्र पुगेर राजकाजको लागि चाहिँ क्वालिटी पुग्दैन। राजकाजको लागि प्रोएक्टिभ नै हुनुपर्छ, प्रोएक्टिभ हुनुपर्छ, भिजन हुनुपर्छ, केही चाहिँ म चाहिँ उसँग केही गरौँ भन्ने चाहिँ म चाहिँ सङ्कल्प हुनुपर्छ, भित्रैदेखिको हुटुटी हुनुपर्छ, भित्रैदेखिको उसले केही गर्ने किसिमको अठोट हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, केही गर्न तम्सेको हुनुपर्छ, अरूलाई पनि समेटेर लाने खुबी हुनुपर्छ, जुन महेन्द्रमा थियो।
हुटुटी हुनुपर्छ।
महेन्द्रमा भिजन थियो र उसले चाहिँ म चाहिँ राष्ट्रलाई सुदृढ, यसरी सुदृढ गरेर छाड्छु भन्ने उसँग भिजन थियो, उसँग मार्गचित्र थियो र त्यसलाई चाहिँ कसरी लाने भन्ने एउटा आइडिया पनि बनाएको थियो। त्यो आइडिया अनुसार चाहिँ लानलाई मान्छेहरूलाई चाहिँ मान्छेले को मान्छे खोजी खोजिकन समेटिरहेको थियो, समेटिरहेको थियो।
सर सुन्नु न, मेरो एउटा ठ्याक्कै यहाँनिर जिज्ञासा, जस्तो महेन्द्र तपाईँले एकदमै भिजनरी राजा भनिरहँदाखेरि 2017 सालमा लोकतन्त्रवादीहरूले प्रजातन्त्र कु गरे महेन्द्रले, त्यसपछि 30 वर्ष पञ्चायती शासन व्यवस्था चल्यो भने चलाए होइन त।
हो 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 हो
त्यो 30 वर्ष पञ्चायती शासन चाहिँ स्वर्णिम युग थियो भनेर एक थरीले भन्छन् क्या। तपाईँको नजरमा चाहिँ के हो त्यो 30 वर्ष
त्यो स्वर्णिम यसो छ, हेर्नुहोस्, यसो छ। तपाईँको के थियो भन्नलाई भने यो राष्ट्रकै अस्तित्व नामेट हुने अवस्थामा थियो। 17 साल पुस 1 गते चाहिँ म चाहिँ महेन्द्र नघटेको भए यो राष्ट्रको चाहिँ अस्तित्व नामेट हुन्थ्यो, रहँदैन थियो।
नघटेको भए?
सिक्किम हुन्थ्यो, यो सिक्किम हुन्थ्यो, एकदम हुन्थ्यो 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 हुन्थ्यो।
यो एकदम तपाईँले छातीमा हात राखेर भन्दै हुनुहुन्छ नि
यहाँ चाहिँ के छ भनेदेखि अहिले चाहिँ म चाहिँ त्यो बेलाका रका, त्यो बेलाका चाहिँ म चाहिँ प्रमुख उपप्रमुखहरू भनौँ न, आरके यादव जस्ता, आरके यादव जस्ता उनीहरूकादेखि लिएर रका भनौँ न, इन्डियाका रका चाहिँ म चाहिँ प्रमुखहरू, उनीहरूका चाहिँ म चाहिँ जुन संस्मरणका किताबहरू जुन निक्लिराखेका छन् र त्यो बेलामा नेपाल चाहिँ यो कारणले बचेको, यो कारणले नेपाल बच्यो भन्ने कुराहरू जुन छ नि, नेपाल यस कारणले बच्न गयो।
कि अब राज संस्था
त्यो बेलामा चाहिँ के छ भन्नलाई भनेदेखि त्यो बेलामा इन्दिरा गान्धीलाई एउटा चाहिँ इन्दिरा गान्धीलाई नै स्वतः सङ्कट पर्न आयो एउटा चाहिँ म चाहिँ त्यो हैदराबादको चाहिँ म चाहिँ न्यायाधीश भनौँ न एचके सिन्हा, एचके सिन्हाले जुन फैसला ठोक्थ्यो, त्यो फैसला ठोकेपछि ऊ चाहिँ आगो आगो भइन्, दुर्वासा भइन्, तिनी आगो भइहालिन्, आगो बलिन्, भरभर्ती आगो नै भइहालिन्। त्यो आगो बलेपछि अब त्यो आगोमा देशै चाहिँ हुरहुर्ती तपाईँ इमर्जेन्सी लगाएर सबै त्यहीँबाट भएको छ नि त, होइन?
हो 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 77मा, 1977,
77 कि 75मा,
75 77 दिवस त्यही आसपास।
77, अनि त्यसपछि तपाईँको चाहिँ म चाहिँ देश बच्यो भनेर चाहिँ लेखेका चाहिँ म चाहिँ संस्मरणहरू त्यो बेलाका, नेपाल बच्यो, देश बच्यो होइन, नेपाल बच्यो, नत्र भने नेपालको तयारी भइसकेको थियो भन्ने कुरा त्यो त आइराखेको कुरा हो। तथ्यहरू त अब आयो, संस्मरणमा सबै आइसकेकै छ। भनेपछि यो चाहिँ राजा महेन्द्रले के गरे त भन्नलाई गरेका चाहिँ के थियो भने अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाललाई स्थापित गरिदिए, जोडिदिए के। संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिन नदिनको लागि भारतले गरेको कसरत याद गर्नुहोस् है। भारतले कतिसम्म कसरत गरेको भन्नलाई भने उसले लिन लागेको उसमा भिटो लगाएर भने पनि त्यो चाहिँ म चाहिँ नेपालको सदस्यता लिन नदिनु, इन्कार गर्नु, त्यसलाई रोक्नु भनेर सोभियत रुसलाई चाहिँ उसले अराएर, भारतले अराएको कुरा पनि त छ नि। त्यो भारतले चाहिँ मतलब अराएर त्यसरी चाहिँ मतलब उसलाई जसरी भए पनि त्यसलाई संयुक्त राष्ट्रको सदस्यता हुनै नदिने भनेर भारतले गरेको कसरतबाट यहाँ सुरु गरौँ। र उनले चाहिँ म चाहिँ अनेक गरेर सबै कन्भिन्स गर्दै आफै दौडिँदै आफै दौडिँदै सोभियत रुस पनि आफै गएर उनीहरूलाई कन्भिन्स गरेर
त्यति बेला अमेरिकाले सहयोग गर्यो भन्ने कुरा चाहिँ थियो, के हो?
संयुक्त राष्ट्रसङ्घले त रोक्न लगाइसकेको थियो नि त, भारतले त कन्भिन्स गरेको थियो नि। भारतलाई गएर न्युट्रलाइज गर्ने कामको लागि त्यत्रो गएर बसेर, त्यत्रो बसेर उनीहरूलाई कन्भिन्स गरेर 2-3 दिन लगाएर कन्भिन्स गरेको थियो नि त।
त्यसको लागि राजा महेन्द्रको योगदान छ। ल ठिक छ।
होइन, त्यति मात्र मैले त्यति मात्र होइन, मैले के छ भन्नलाई भने अन्तर्राष्ट्रिय फोरमहरूमा कनेक्सन जुन हुँदै गयो नि, अन्तर्राष्ट्रिय फोरमहरूमा कनेक्सन हुँदै गएपछि के भयो त भन्नलाई भने अब नेपाल राष्ट्रलाई चाहिँ म चाहिँ के छ भन्दा भने एउटा अन्तर्राष्ट्रिय जगतबाटमै सबैतिरबाट रेकग्नाइज हुँदै भइसकेपछि उसलाई चाहिँ के छ भन्नलाई भने अलिकति अनावश्यक हदसम्म पेलपाल ठेलपाल गरेर अलिकति हच्किनु पर्ने स्थितिमा पुग्यो नि। एउटा होइन, बाह्य स्थितिमा चाहिँ एक्सटर्नल उसमा चाहिँ वर्ल्डमा सबै विश्व जगतमै नेपाललाई स्थापित गर्दै लगिसकेपछि एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ के छ भने यहाँ हेर्नुहोस् तपाईँले अब के छ भने आन्तरिक व्यवस्थापनलाई आन्तरिक व्यवस्थापन यसरी मिलाउँदै लग्यो उसले। भनौँ न 2020 सालमा तपाईँको चाहिँ मौलिक ऐन हेर्नुहोस्, मौलिक ऐनको त्यो ड्रास्टिक छ, त्यो रेडिकल छ। तपाईँको 21 सालमा भूमि सुधार ऐन हेर्नुहोस् न, त्यो हेर्नुहोस्, त्यो बेलाको सम्झनुहोस्, त्यो बेलाको परिस्थिति, त्यो बेलाको काल बेला याद गर्नुहोस् र होइन म अहिले त 2020मै भनिहालेँ नि मैले, मौलिक ऐनै भनिहालेँ नि त, 2020को मौलिक ऐन भनेकै त्यही त हो।
छुवाछुत प्रथाको, छुवाछुतको अन्त्य पनि त्यही बिच हो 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 हो
अनि त्यसपछि 2021 सालको भूमि सुधार झन् क्रान्तिकारी, झन् रेडिकल होइन।
हो
अब यी सबै कुराहरू र त्यसपछि 2028 सालमा आएर, 2028 सालमा आएर तपाईँको चाहिँ के छ भने यो दीपक गेवालीजीको बुवालाई उहाँले चाहिँ एउटा अब अलिकति सबैलाई समेट्ने किसिम, सबै समेटिने किसिमले अलिकति चाहिँ मतलब सबैलाई स्पेस पाउने किसिमले अलिक उदार अलि लचिलो किसिमले लैजानु पर्यो व्यवस्था भनेर त्यस्तो किसिमको चाहिँ एउटा ड्राफ्ट चाहिँ संविधान गरिसकेको दीपक गेवालीजीको बुवालाई, हो याद गर्नु ठिक, उहाँलाई नै शम्भुप्रसाद गेवालीजीलाई लगाइसक्नु भएको थियो र उहाँले ड्राफ्ट तयार गरेर बुझाउनु पनि भएको थियो।
तयार गर्न लगाउनु भएको थियो। शम्भुप्रसाद गेवाली।
अनि उहाँलाई चित्त बुझेपछि उहाँले के भन्नुभयो भनेदेखि त्यो बेला भएको कुरा शम्भुप्रसाद गेवालीजीबाटै सुनेकै कुरा म भन्छु, अनि त्यसपछि के भन्नुभएछ भनेदेखि यो अब चाहिँ यसो गर्नु पर्ला, यत्तिकै घोषणा गर्नुभन्दा कमसेकम चाहिँ के छ भने संविधान सुधार आयोग, संविधान आयोग, अझ सुधार पनि होइन, संविधान आयोग भनेको छ, सुधार पनि होइन, संविधान आयोगको एउटा चाहिँ म चाहिँ घोषणा गर्छु। पहिला घोषणा गरौँ, घोषणा गरिसकेपछि संविधान आयोगलाई अब यो पनि अध्ययनको लागि उनीहरूलाई बेस हुन्छ, उनीहरूलाई बेस चाहिँ यो हुन्छ, त्यसमा अझ अरू थप गरेर सुधार गरेर उनीहरूले अझै परिमार्जन गरेर ल्याउन सक्छन्। त्यस हुनाले म फागुन 7 गते घोषणा गर्छु। फागुन 7 गते म चाहिँ संविधान आयोगको घोषणा गर्छु। संविधान आयोगलाई यो चाहिँ कन्सेप्ट, तपाईँको कन्सेप्ट यो मस्यौदा उनीहरूलाई दिन्छु, उनीहरूलाई बेस यो हुन्छ, आउटलाइन यो हुन्छ, त्यसमा अरू परिमार्जन अझै परिमार्जन गरेर उनीहरूले ल्याउँछन् भनेर त्यसरी चाहिँ उहाँलाई चाहिँ चित्त भइसकेको कुरा पनि थियो नि एउटा कुरा। म भनेपछि 2028 सालको कुरा थियो।
हो।
भनेपछि एक किसिमले उनी चाहिँ वास्तवमा राष्ट्रको लागि, राष्ट्रलाई कसरी चाहिँ आन्तरिक व्यवस्थापनदेखि लिएर अनि विकासको चाहिँ एउटा लहर पनि त्यही बेलामा आएको छ। पूर्व पश्चिम राजमार्गदेखि लिएर होइन, यो उत्तर जोड्ने चाहिँ अर्नीको राजमार्गदेखि लिएर दुनियाँ चाहिँ वास्तवमा यो त्यो बेलामा चाहिँ विकास क्षेत्रहरूका कन्सेप्टदेखि लिएर भनौँ न, अनि यो जिल्लाहरूलाई पनि अझै चाहिँ वैज्ञानिक बनाउनलाई चाहिँ देखि लिएर हर्क गुरुङलाई चाहिँ जिम्मा दिएकोदेखि लिएर हर्क गुरुङजीलाई जिम्मा दिनेदेखि लिएर उहाँको जिम्मा दिएर उहाँलाई लगाएर उहाँ लगायतका भनौँ टिमै थियो हर्क गुरुङको टोली। अब त्यसरी चाहिँ दिने र उहाँहरूले गर्दै जानुभएको यो चाहिँ जिल्लाहरूको चाहिँ म चाहिँ सबै बनाउने, अनि यो चाहिँ पनि विकास क्षेत्रका कन्सेप्टहरूदेखि लिएर दुनियाँ र अनि यो विकास निर्माणका कामहरू पूर्व पश्चिम राजमार्ग लगायत अब धेरै चाहिँ एउटा आयो, ठुलो गतिमा आएको हो नि त। त्यो गतिमा यसरी विकास निर्माणको गति पनि आयो। आन्तरिक व्यवस्थापनमा तपाईँको चाहिँ आन्तरिक व्यवस्थापन सबै आन्तरिक व्यवस्थापन मिलाउँदै लगेको, तपाईँको चाहिँ ऊ चल्दैन थियो, हेर्नुहोस् हाम्रो करेन्सी चल्दैन थियो, ऊ त्यहाँ चाहिँ चुरेबाट तलतिर गएपछि करेन्सी नचल्ने, नेपाली करेन्सी नचल्ने, त्यो त मैले भोगेको। म भर्खरको चाहिँ स्कुलमा कति कक्षामा पढ्दाखेरिमा तलतिर जाँदाखेरिमा चल्दैन, त्यहाँ चुरेको तलतिर भयो भारू साटेर जानुपर्छ भनेर भारू लिएर जान्थ्यौँ हामी, चल्दैन भनेर चुरेको तलतिर नचल्ने त्यस्तो अवस्था थियो।
ए।
र त्यति मात्र होइन, उतातिर चाहिँ कतिसम्म मैले देखेँ भने त्यहाँको स्कुलहरूमा चाहिँ स्कुलहरूमा हेर्दाखेरिमा स्कुलमा कोर्स उतैको, किताब उतैको, सबै उतैको, अब पढाइ उतैको, नेपाली त त्यहाँ बुझ्दै बुझ्दैन थियो, नेपाली कसैले पनि बुझ्दैन थियो, जम्मै हिन्दीमा।
अँ अँ ए
अनि त्यस्तो चाहिँ कोर्स उतैको, किताब उतैको, जम्मै चाहिँ हिन्दी।
हो, यो सबैलाई क्रान्तिकारी सुधार गरे राजा महेन्द्रले होइन त?
ल भन्नुहोस् त, तपाईँको चाहिँ करेन्सी चाहिँ करेन्सी हाम्रो करेन्सी चल्दैन थियो।
अह अह
अब त्यो अवस्थामा चाहिँ के छ भन्नालाई भने त्यो अवस्था पुरै हरेक चाहिँ म चाहिँ सानोभन्दा सानो प्राथमिक स्कुलमा समेत सबैको चाहिँ त्यहाँबाट चाहिँ किताब त्यस्तो चाहिँ एउटा चाहिँ किताबहरू चाहिँ जुन लेख्न लगाएर चाहिँ म चाहिँ ती किताबहरू जम्मै वितरण गरेर त्यो किताबहरू कोर्समा राखेर वितरण गरेर त्यो किताबको नाम थियो महेन्द्र माला भाग 1 भाग 2 यस्तो थियो, याद गर्नु होला त्यो थियो।
हो ओहो
र अनि त्यसपछि चाहिँ म चाहिँ अहिले त्यसले गर्दाखेरि के भयो त सबैले नेपाली बोल्ने भए, सबै नेपाली बोल्ने चाहिँ म चाहिँ त्यो त्यसपछिको पुस्ता नेपाली बोल्ने भएर निस्केन त।
अह
अनि करेन्सी नेपाली नोस तलसम्म चल्ने भयो भएन त, भयो नि।
अह हो, राजा महेन्द्रको कारणले यो किसिमको सुधारहरू भयो होइन त?
हो, त्यसले भएको हो।
ल ठिक छ, राजा महेन्द्र एउटा उदाहरणीय राजा थिए होइन, त्यो मान्नुपर्छ।
थिए थिए थिए
ल हामीले अब राज संस्थाको कुरा गर्दै गर्दा यति बेला राजा वीरेन्द्र पनि नारायण हिटी हत्याकाण्डमा सकियो उहाँको पुस्तै। त्यसपछि अब राज संस्था पुनर्स्थापित भइहाल्यो भने राजा ज्ञानेन्द्र अथवा
भयो भने ले अब राजा ज्ञानेन्द्रले त्यसै गरी भनौँ न, अब चाहिँ म चाहिँ पृथ्वीनारायण शाहको जसरी, बहादुर शाहको जसरी, महेन्द्रको जसरी, अरूको त नाम लिन्न, अरूको त राजा भन्न लायकको पनि छैन, त्यस्तो होला नि त भन्ने तपाईँको प्रश्न आएकोमा त्यस्तो हुने सम्भावना छैन
प्रश्न हो। ए राजा ज्ञानेन्द्रमा त्यो सम्भावना देखिन्न, पारसमा त झन् नदेखिएला, हृदयेन्द्रमा के छ?
छैन छैन छैन। किन छैन? हृदयेन्द्रको बारेमा त हामीले टेस्ट गरेका छैन, तर ज्ञानेन्द्रमा किन छैन भन्नेदेखि ज्ञानेन्द्रलाई एकचोटि चाहिँ म चाहिँ उनलाई चाहिँ अवसर मिलेको हो, यो अवसर मिलेको छ उनलाई चाहिँ म चाहिँ कति अब 61 साल असोज भनौँ न, 61 साल असोज 19 गते चाहिँ म चाहिँ उनलाई चाहिँ अवसर मिल्यो। त्यो अवसर आएको अवसरमा उनले वास्तवमा उनले त्यो अवसरलाई अलि नराम्रोसँग गुमाए। दुई तिनवटा कुराहरू देखिन्छ उनले। एउटा चाहिँ के देखिन्छ भनेदेखि अब राजा वीरेन्द्र हामीले नै गरेका थियौँ दुई तिनवटा कुरा। एउटा चाहिँ के लेखेका थियौँ भन्नलाई भने हामीले राजा वीरेन्द्रका सन्तानहरूका अब चाहिँ जुन भयो त्यसको चाहिँ सम्पत्ति एउटा ट्रस्ट बनाएर राखिदिनु। त्यसरी त्यसबाट चाहिँ एउटा ऊ जस्तो चाहिँ म चाहिँ नोबेल प्राइजको अल्फ्रेड नोबेलले जुन कोष राखिदियो, जसले हेर्नुहोस् आजसम्म कस्तो त्यस्तो गरिदिनु, अल्फ्रेड नोबेलले जुन कोष राखिदियो त्यो जम्मै एउटा चाहिँ ट्रस्ट बनाएर त्यसमा चाहिँ ट्रस्टले चाहिँ त्यस्तो काम गर्न सक्छ।
आजसम्म विश्वकै प्रसिद्ध छ।
अल्फ्रेड नोबेलको जस्तो चाहिँ म चाहिँ उसमा चाहिँ फिलिपिन्समा चाहिँ जुन अब भनौँ न चाहिँ त्यो म्याग्सेसे, त्यो अब त्यत्रो म्याग्सेसे एसियाको नोबेल प्राइज भन्छ त्यसलाई, त्यति त्यो चाइनाको पनि एउटा चाहिँ म चाहिँ छ।
हो, रोमन म्यागसेसे।
तर त्योभन्दा पनि अब चाहिँ के छ भने म्याग्सेसे जस्तै अथवा चाहिँ अल्फ्रेड नोबेलको जस्तै कोष होस्, त्यसरी भनेको थियौँ हामीले। त्यस्तो चाहिँ कोष होस् जसको चाहिँ के छ भने हामीले अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट व्यक्तिहरूलाई सम्मान पनि गर्न सकिन्छ, एउटा अर्को कुरा हुन्छ भनेर हामीले धेरै आवाज उठाएको, त्यो बेलाका उठाएका आवाजहरू छन् यथावत। तर उहाँले चाहिँ नि त्यसमा पनि सबै लोभ गर्नुभयो,
त्यति बेला उहाँले सही किसिमले कदमहरू चाल्न सक्नु भएन।
चाल्नु भएन भएन। दुई, अर्को दुईमा चाहिँ उहाँले के गर्नुभयो भने उतातिर दरबारमा दरबारको सङ्ख्या चाहिँ घटिरहेछ, परिवारको सङ्ख्या घटिरहेछ, दरबारमा दरबारको सङ्ख्या घटिरहेछ, यतातिरबाट बजेट चाहिँ दरबारको बजेट चाहिँ ह्वात्तै बढाइदिनु भयो। जति थियो वीरेन्द्र जिउँदो रहँदाखेरिमा दरबारको लागि बजेट जति छुट्याउँथे त्योभन्दा चाहिँ 3-4 दोबारै बढाइदिनु भयो दरबारको लागि, जबकि दरबारको सङ्ख्या त स्वाटै घटेको छ नि। हो, त्यो पनि अचम्म लाग्यो हामीलाई, यो लोभी रहेछ नि भन्ने देखियो होइन। अनि तेस्रो कुरा चाहिँ के थियो भन्नलाई भने तुलसी गिरीलाई जनताले अलिकति इन्कार कसरी गरे भनेदेखि तुलसी गिरी वैदिक सनातन धर्म छोड्ने, हाम्रो वैदिक सनातन धर्म छोड्ने, वैदिक सभ्यता इन्कार गर्ने, वैदिक सभ्यतालाई लत्याउने मान्छेलाई खोजी खोजी किन ल्याउनु पर्यो? जसले वैदिक सभ्यता लत्याइरहेछ, वैदिक सनातन धर्म फाल्न खोजिरहेछ, वैदिक सभ्यतालाई लत्याइरहेको छ, वैदिक सभ्यता लत्याउने मान्छे चाहिँ म चाहिँ यो चाहिँ म चाहिँ अब एउटा हिन्दू राजाले हिन्दू सम्राट हुनु खोज्नु हुने बनाउनु पर्नेले हुनुपर्नेले के गरे यो के गरे यो त वास्तवमा भनेर त्यसमा चाहिँ जनताले अलिकति त्यो पनि प्रश्न उठाए। हेर्नुहोस्,
ठिक छ, त्यति बेला राजा ज्ञानेन्द्रले तमाम तमाम गल्ती गरे, कमजोरी गरे, त्यसकारण उनी नारायणहिटीबाट निर्मल निवास अझ भनौँ नागार्जुन पुग्न बाध्य भए। अब उनी फेरि फर्किन खोजिरहेछन्। अब ती गल्तीबाट पाठ सिकेर
प्रास सिक्ने हो भनेदेखि चाहिँ पहिला नम्बर कन्फेस गर्नुपर्छ, कन्फेस गर्नुपर्छ। यहाँनिर चाहिँ यति चाहिँ मेरो गल्ती भएको, यहाँनिर चालिएको यो कदममा मेरो यहाँनिर यति गल्ती भएको गरेँ भनेर एक एकको एक एक पोइन्ट वाइज एउटा एउटाकोले चाहिँ म चाहिँ निकालेर एउटा व्हाइट पेपर भन्छन् नि, श्वेत पत्र भन्छन् नि, त्यो कन्फेस पेपर के कन्फेस पेपर चाहिँ उहाँले निकाल्नुपर्छ।
यी मैले गल्ती गरेँ, हो,
त्यो
त्यो निकाल्नुपर्छ र अब ब्लु प्रिन्ट, अब म यसरी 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 अगाडि बढ्छु।
हो ब्लु प्रिन्ट पनि एउटा चाहिँ मार्ग, भविष्यको चाहिँ मार्गचित्र भन्छौँ नि, मार्गचित्र पनि चाहिन्छ, भविष्यको मार्गचित्र पनि चाहिन्छ, ठिक भन्नु, भविष्यको मार्गचित्र पनि चाहिन्छ।
हो,
र हिजो भएका चाहिँ म चाहिँ गल्ती कमजोरीको कन्फेस पनि गर्नुपर्छ र अर्को चाहिँ भविष्यको मार्गचित्र पनि अहिले नै क्लियर गरेर राख्नुपर्छ। यी दुईवटा कुरा आवश्यक छ।
त्यो भयो भने जनताले विश्वास गरे भने
जनताले विश्वास गर्नुपर्ने बाध्यता चाहिँ यिनीहरूले सिर्जना गरिदिइहाल्छन्, पार्टीहरूले सिर्जना गरिदिइहाल्छन्, यिनीहरूले स्पेस यत्रो बनाइदिइरहेछन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।